प्रिय मित्रहरू सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले उत्पत्तिको किताब क्रमश अध्ययन गर्दै आउने क्रममा आज 19 अध्यायमा आइपुगेका छौँ। योभन्दा पहिला पाठमा हामीले 18 अध्यायबाट अब्राहमले मम्रेको मैदानमा रहेको उनको पालमा टाढा देशबाट आएका मानिसहरूलाई स्वागत गरेर पाहुना सत्कार गरेको कुरा हेरेका थियौँ र उनीहरूलाई खानापिना गरिसकेपछि सदोमतिर गएर अब्राहमलाई बिदा दिएको कुरा हामी हेरेका थियौँ। आज हामीले सदोम र गोमोरामा आगो जलेको घटना हेर्नेछौँ। के कारणले त्यस ठाउँमा आगो बर्स्यो र त्यसको कारण के थियो भन्ने कुराहरू हामी हेर्नेछौँ। साँझ पर्न लाग्दा सदोम सहरको ढोकामा मानिसहरू आफ्नो आफ्नो कामहरूबाट घर फर्कने तयारीमा थिए र सहरको ढोकामा बस्ने अगुवाहरूमध्ये लोट पनि त्यहाँ बसिरहेका थिए। केही समयपछि दुईजना अपरिचित मानिसहरू सहरभित्र आइरहेका थिए। लोटले उनीहरूलाई देखे अनि नजिकै गएर झुकेर अभिवादन गरे। जसरी सुरुमा दिनको समय अब्राहमले उनीहरूलाई दण्डवत गरे जस्तै तिनीहरूलाई लोटले पनि दण्डवत गरेर स्वागत गरे। वास्तवमा ती मानिसहरू स्वर्गदूत थिए। लोटलाई यो कुरा पनि थाहा लागेन। लोटले उनीहरूलाई त्यस रात आफ्नो घरमा बस्न भनी निम्तो दिए। सुरुमा तिनीहरूले सडकमै बस्ने सोच गरेका थिए, तर सहरका दुष्ट मानिसहरूले हानि पुर्याउलान् भन्ने डरले लोटको आग्रहमा उनीहरू लोटको घरमा पाहुना बस्न मन्जुर गरे। लोटले उनीहरूको खुट्टा धुने पानी दिएर खानापिनाको व्यवस्था गरेर उनीहरूलाई आराम गर्न दिएका थिए। केही क्षणपछि लोटको घरमा दुईजना अपरिचित पाहुनाहरू आएका छन् भनेर खबर सहरभरि फैलियो। तब सदोमका दुष्ट मानिसहरू घर घेरेर वरिपरि जम्मा भएर ती लोटको पाहुनाहरूलाई हानि पुर्याउने भनेर त्यहाँ बाहिर निकाल भनेर उनीहरू कराउन आए। लोटले उनीहरूलाई रोक्ने प्रयास गरे, तर उनीहरूले ढोका फोडेर भित्र पस्न कोसिस गरे। त्यसबेला स्वर्गदूतहरूले लोटलाई भित्र तानेर बाहिरका मानिसहरूलाई अन्धा पारिदिएका थिए। त्यसपछि लोटले थाहा पाए कि ती पाहुनाहरू साँच्चीकै परमेश्वरबाट आएका स्वर्गदूतहरू हुन् र सदोमका मानिसहरूले दुष्टताको कारण त्यसलाई नाश गर्न आएका हुन् भन्ने कुरा लोटलाई तब मात्र थाहा भयो। लोटले आफ्नो ज्वाइँहरूलाई यो कुरा खबर दिए कि परमेश्वरले सहरलाई नाश गर्न लाग्नुभएको छ, हामीले यो सहर छोडेर जानुपर्छ। उनीहरूले लोटको कुरा विश्वास गर्न छोडे र उनीहरूले लोटले भनेको कुरा मानेनन्। बिहान हुन लाग्दा स्वर्गदूतले लोट र उनकी पत्नी र दुई छोरीहरूलाई तुरुन्त सहर छोड्न भनी आदेश दिए। लोटलाई आफ्नो घर र सम्पत्ति छोड्न गाह्रो लागिरहेको थियो, तर परमेश्वरको दया स्वर्गदूतले उनीहरूलाई समातेर सहरबाट बाहिर निकालेर ल्याए। उनीहरूलाई छिट्टै पहाडतिर भाग्नु, पछाडि फर्केर पनि नहेर्नु भनेर चेतावनी दिइयो। तर लोटकी पत्नीले त्यो आज्ञा मानेनन्। उनले मेरो घर, मेरो सम्पत्ति, मेरो ठाउँ भनेर पछाडि फर्केर हेरिन्। तुरुन्तै उनी त्यहाँ नुनको खम्बा बनिन्। यसैले नयाँ करारको विश्वासीहरूलाई यो वचनले सचेत गराउँछ कि 2 कोरिन्थी 7:10 पदमा, किनभने ईश्वरीय शोकले मुक्तिको निम्ति पश्चाताप उत्पन्न गर्छ र त्यसमा पछुतो हुँदैन, तर सांसारिक शोकले मृत्यु उत्पन्न गर्छ। लोटकी पत्नी यही वचन उनको जीवनमा लागू भएको कुरा हामी पाउँछौँ, किनभने उनले संसारको चिन्ता गरेका थिए, उनले आफ्नो सम्पत्तिको चिन्ता गरेका थिए, आफ्नो धनको फिक्री गरेका थिए। लोट यो देखेर डराए अनि परमेश्वरसँग नजिकको सानो सहरमा मलाई जान दिनुहोस् भनेर उनले बिन्ती गरे। परमेश्वरले उनको प्रार्थना सुन्नुभयो र भन्नुभयो कि भागेर सोर भन्ने सानो सहरमा छिट्टै जाऊ भनेर उनलाई आज्ञा दिए। दिनको सूर्य उदाउने बेला भइसकेको थियो। परमेश्वरले सदोम र गमोराको सहरहरूमा आगो र गन्धक वर्षाई पठाइदिनु भयो। त्यो आगोले ती सहरहरू र त्यहाँका दुष्ट मानिसहरूलाई पूर्ण रूपमा नाश गरिदियो। पछि लोट, उनकी छोरीहरू पहाडमा गएर एउटा गुफामा बस्न थाले। यसपछि लोटको जीवनको कथा धेरै नराम्रो सुनिँदै जान्छ, तर विश्वासीहरूको लागि ठुलो शिक्षा र सिकाएको शिक्षा हामी पाउन सक्छौँ। उनको जीवनबाट सिक्ने धेरै कुराहरू छ। लोटले दुष्ट मानिसहरूको बीचमा बस्ने निर्णय गरेको हुनाले उनको घर, उनको सम्पत्ति र उनको परिवारहरू नष्ट भएको कुरा हामी पाउँछौँ। पटक पटक उनलाई त्यो ठाउँबाट निकाल्नको निम्ति परमेश्वरले उनलाई चेतावनी दिँदा पनि, त्यो ठाउँमा धेरै पटक लडाईँ र युद्ध हुँदा पनि उनले त्यो ठाउँ छोड्न नसकेर अन्तिममा आफ्नो सम्पूर्ण कुरा गुमाएका थिए। त्यसै कारण हामी नयाँ करारमा विश्वासीहरूलाई प्रभु प्रभु भन्ने तर मन संसारको चिजहरूपछि लागेको छ, स्वर्गमा प्रवेश गर्न सकिँदैन भन्ने कुरा यो वचनले लोटको जीवनबाट स्पष्ट पार्दछ। रोमी 12:1 यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस पाठबाट यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। परमेश्वरको असल र ग्रहणयोग्य सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यस घटनाबाट विश्वासीहरूले सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू धेरै छन्, तर पनि हामी केही बुँदागत रूपमा हामी मुख्य कुराहरूलाई हामीले फेरि पनि सिक्नेछौँ। पापले अन्ततः परमेश्वरको न्यायमा पुर्याउँछ भन्ने कुरा सदोम र गमोराको मानिसहरू नष्ट भएको कुराबाट हामी स्पष्ट हुन्छौँ। नम्बर 2, सदोम नाश हुँदा पनि परमेश्वरले लोट र उनको परिवारलाई बचाउनु भए जस्तै धर्मी मानिसहरूलाई परमेश्वरको न्यायबाट बचाउन उहाँ इच्छा गर्नुहुन्छ। यसैकारण हामी हरेक विश्वासीहरू धार्मिकताको जीवन जिउन अति जरुरी छ। संसारप्रतिको मोह राख्नु कति खतरनाक हुन्छ भन्ने कुरा लोटको पत्नीले हामीलाई स्पष्टसँग सिकाएकी छन्। यसकारण हामी लोटको पत्नीलाई याद गर भनेर लुका 17:32 लेखेको छ। लोटकी पत्नीलाई याद गर, उनको सम्झना गर। संसारप्रतिको मोह मानिसलाई विनाशतिर लैजान्छ र यसले एक दिन परमेश्वरको न्यायमा पुर्याउँछ भन्ने कुरा हामी स्पष्ट हुन सक्छौँ। नम्बर 4, परमेश्वरको चेतावनीलाई तुरन्त मान्नुपर्छ। लोटका पत्नी र उनको ज्वाइँहरूले परमेश्वरको चेतावनीलाई, उनीहरूको आज्ञालाई नमान्दाखेरि उनीहरू त्यस आगोमा नष्ट भएर गएका थिए। यसरी हामीले मत्ती 24 अध्यायको 37 पदमा नोआको दिनहरूमा जस्तो थियो मानिसहरूको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। परमेश्वरको चेतावनीलाई हल्का नलिनुहोस्। नम्बर 5, विश्वासीहरूको सङ्गतले पनि जीवनलाई असर गर्छ। लोटले दुष्ट मानिसहरूको सङ्गतमा बस्दा आफ्नो परिवार र आफ्नो आफन्त र आफ्नो भौतिक कुरा, आत्मिक कुरा र आर्थिक कुरा सबै गुमाएका थिए। यसै कारण हामीलाई परमेश्वरको वचनले हामीलाई चेतावनी दिन्छ कि पहिलो कोरिन्थी 15:33, खराब सङ्गतले असल चरित्रलाई बिगार्छ। गलत वातावरण र सङ्गतले विश्वासीको जीवन कमजोर बनाउँछ, मानिस विश्वासीहरूको व्यवहारलाई बिगारिदिन्छ। यस कुराहरूबाट हामीले सिक्नुपर्ने कुराहरू यही नै हुन्। यसको निम्ति आउनुहोस् हामी फेरि यस वचनको लागि प्रार्थना गरेर आज हामी यो वचनमा आशिष मागौँ। सर्वशक्तिमान परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु। आज यस पाठबाट सिक्नुपर्ने महत्त्वपूर्ण कुराहरू मेरो समझमा याद गरेर दिलाउनुहोस्, ताकि प्रभु तपाईँले दिनुभएको चेतावनीलाई सम्झेर मेरो जीवनमा कुनै किसिमले संसारका चिजहरूमा होइन, तपाईँ परमेश्वरको वचनमा मन लगाउन सकौँ। संसारको कुरामा मोह र इच्छा होइन, तर तपाईँ परमेश्वरको विश्वास र प्रेममा म आफू बढ्न सकौँ। जसरी लोटको पत्नीले चेतावनी पाउँदा पनि उनी पछाडि फर्केर हेरिन् र त्यसरी नै आज तपाईँ परमेश्वरको आत्माले संसारका कुराहरूबाट मन फर्काएर तपाईँमा लगाउन मलाई मद्दत गर्नुहोस्। हामी सबै कुरा तपाईँ परमेश्वरको महिमाको लागि होस् भन्दै यो बिन्ती अनि प्रार्थना एकमात्र उद्धारकर्ता प्रभु येशू ख्रीष्टको नाउँले माग्छौँ, आमेन।